सभापति तथा वानीरा फाउन्डेसनका अध्यक्ष इन्दिरा प्रसाईंज्यू, वानीरा फाउन्डेसनका संस्थापक, संरक्षक, दाता श्रद्धेय भिनाजु शङ्कर गिरीज्यू, आज यस समारोहमा पुरस्कृत हुन लाग्नुभएका सुप्रसिद्ध साहित्यकार माधव खनाल भावुकज्यू, सुप्रसिद्ध कम्प्युटर वैज्ञानिक मुनि शाक्यज्यू, प्रसिद्ध साहित्यकार धनराज गिरीज्यू र यस काठमाडौँ महानगरपालिकाका समाजसेवी, राजनीतिज्ञ, बुद्धिजीवी सरोज ढकालज्यू, उपस्थित सम्पूर्ण साहित्यकारहरू र बोल्दा बोल्दा यहाँ दुईजनालाई विशेष स्वागत गर्न मन लाग्यो। नेपाली भाषा साहित्य जहाँ जहाँ जान्छ त्यहाँ गीता खत्री जान्छ हुन्छन् भनेर मैले कुनै बेला लेखेको थिएँ। अमेरिकामा बसोबास गर्ने गीता खत्रीको आगमन भएको छ र उनी चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय अध्यक्ष भइसकेकी र थुप्रै कृतिकी सर्जक, खास गरेर रामगीता वाङ्मय मन्दिरको संस्थापकमा राम खत्री र गीता खत्रीको नाम आउँछ। राम खत्री पनि यहाँ हुनुहुन्छ। र अर्को खुसीको कुरा भनौँ अथवा के भनौँ, नोईलाई प्रोत्साहन दिने विश्वभरिमा कुनै व्यक्तित्व छन् भने ती राम खत्री र गीता खत्री हुन्। र गीता खत्री र राम खत्रीले अमेरिकामा बसेर नई रामगीता पुरस्कारको आविष्कार गरेका छन्। त्यो नई प्रकाशसँग एफिलिएटेड छैन, सम्बन्धित छैन, तर हामी नईको सम्मानमा अमेरिकाबाट उहाँहरूले चाहिँ नई रामगीता पुरस्कारको स्थापना गरेर विश्वभरि रहेका नेपाली साहित्यकारलाई, नेपाल बाहिरका साहित्यकारलाई 50,000 रुपियाँको नई रामगीता पुरस्कार समर्पण हुँदै आएको छ। र गीता खत्री र राम खत्रीलाई एकतालि उठिदिन अनुरोध गर्छु म। उहाँहरूलाई विशेष स्वागत गर्दछु र उपस्थित यहाँ सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्छु। र आज हामी वानीरा फाउन्डेसनको आयोजनामा पुरस्कार समर्पण गर्न गइरहेका छौँ र यो 2079 सालमा स्थापित वानीरा फाउन्डेसन र यहाँ मासतिर हामीले वानीरा सङ्ग्रहालयको पनि स्थापना गरेका छौँ। र अब निकट भविष्यमा यो ठाउँको नाम चाहिँ भइसकेको चाहिँ छ नगरपालिकाबाट वानीरा मार्ग भनेर वडा अध्यक्ष आउनुभएको छ शरद ढकालजी। उहाँ चाहिँ वडा अध्यक्ष मात्रै होइन, वडा अध्यक्ष हुनुभन्दा अगाडि बाल्यकालदेखि नै, यो किशोरकालदेखि नै उहाँ एउटा समाजसेवामा आबद्ध हुनुहुन्थ्यो र भोलिका दिनमा पनि उहाँ त्यही बाटोमा हिँड्नुहुन्छ। त्यस्तो व्यक्तित्व आएको वडा अध्यक्ष भएको अवसरमा यो ठाउँको नाम नै वानीरा मार्ग हुँदैछ। र आज उहाँ पनि एउटा वानीरा सेवा सम्मानबाट सम्मानित हुनुहुँदैछ, उहाँलाई पनि स्वागत गर्दछौँ। र अर्को कुरा, माधव खनाल भावुकको यहाँ उपस्थिति भएको छ। उहाँसँग मेरो 40 साल र 50 सालको हाराहारीमा धेरै राम्रो सम्बन्ध थियो। उहाँले मेरो घरमा आएर उहाँको विषयमा एमएमा थेसिस गर्ने विद्यार्थीको थेसिस दिनुभएको थियो आजभन्दा झन्डै 15-20 वर्ष अगाडि। आजभन्दा झन्डै एक वर्षको लगभगमा माधव खनाल भावुक कहाँ हुनुहुन्छ, हुनुहुन्छ कि हुनुहुन्न भनेर सर्च गर्न थालियो र मैले पत्ता लगाउन सकिनँ। मैले उहाँको घर पनि देख्न सकिनँ। म पहिला गएर खाएर हिँडेको घर हो कुनै बेला। अनि हाम्रो नयाँ एकाडेमीको कार्यालय सहायक निरज विष्टलाई ठाउँको लोकेसन देखाएर, टुङ्गो देखाएर मैले पठाएँ। उसले के खबर लिएर आयो भने माधव खनाल त जानुभयो अरे, उहाँ हुनुहुन्न अरे, जानुभयो अरे। होइन होला, जानुभएको भए त्यत्रो ठुलो कवि जानुभएको भए मलाई थाहा हुन्थ्यो, जानुभएको छैन होला, फेरि एकतालि गएर बुझ्न भनेर पठाउँदाखेरि उहाँ जानुभयो अरे, गइसक्नुभयो अरे, 10-12 वर्ष भयो यहाँबाट यहाँ हुनुहुन्न, जानु भनेपछि उहाँले मलाई एउटा फेसबुक दिनुभएको थियो, त्यहाँ उहाँको स्केच थियो फोटो। त्यो फोटो मैले फेसबुकमा हालेर उहाँ त हुनुहुन्न, उहाँको छोराछोरीलाई मात्रै भेट्न पाए पनि हुन्थ्यो भनेर मैले फेसबुकमा लेखेको थिएँ। मैले लेखेको हतार हतार अब लेखेँ, मलाई अब तनाव पनि भयो नि, माधव दाईलाई भेट्नै पाइएन भनेर। तुरुन्तै एकछिनमा जयदेव भट्टराईको फोन आयो, जयदेव भाइ आउनुभएको छ, उठ्नुहोस् न। मधुपर्कको सम्पादक, त्यतिखेर मधुपर्कको प्रधान सम्पादक हुनुहुन्थ्यो। अनि जयदेव भाइले दाइ तपाईँले यस्तो पोस्ट गर्नुभएको छ, उहाँलाई हिजो मात्रै मैले फोन गरेको भनेर भाइले मलाई उहाँको फोन नम्बर पनि दिनुभयो। ए भाइ होइन, उहाँ जानुभयो अरे भने मैले, होइन एकतालि फोन गर्नु नि भनेर उहाँलाई पनि शङ्का लाग्यो, अर्कैसँग कुरा गरेँ कि भन्ने भयो कि क्या। अनि मैले फोन गरेको, उहाँले दिएको फोनमा माधव खनालले उठाउनुभयो फोन, म छक्क परेँ। अनि तुरुन्तै जयदेवलाई मैले भने उहाँ त हुनुहुँदो रहेछ भने। त्यही त दाइले भन्दा मलाई पनि अलिक तनाव भएको थियो, हुनुहुँदो रहेछ त, हुनुहुन्छ, हिजो मात्रै कुरा गरेँ भन्नुभयो। अनि उहाँलाई फोन गरेपछि म दाइलाई भेट्न आउँछु भने 2-3 दिनमै गइहालेँ, पुगिहालेँ। एउटा विभूति जस्तो मान्छे नेपाली साहित्यको, 2000 साल अगाडि नै उहाँले आफ्नो नाम भावुकबाट आफूलाई प्रचलित गराइसक्नु भएको थियो। र 2009 साल 8 सालमा मातृका प्रसाद कोइरालाले उहाँको किताबको भूमिका पनि लेख्नु भएको छ। त्यस्तो पुरानो मान्छे, अब हाम्रो नेपालमा चाहिँ पुरानोलाई त्यति अब मैले नै अब त्यत्रो वर्षसम्म खोजीनीति गरिनँ भनेपछि त्यस्तै भयो क्या नेपालीहरूको हाम्रो ताल साहित्यकारहरूको। माधव खनाल भावुकले किताब लेख्नुभयो। राजा महेन्द्रले सायद 3जना छैनन् होला राजा महेन्द्रले भूमिका लेखिएका व्यक्तित्व साहित्यकारहरू, दुईजना व्यक्तित्व, एकजना महेन्द्रकै छोरा रविन्द्र शाह। महेन्द्रले आफ्नो छोरा रविन्द्र शाहका किताबमा भूमिका लेख्दाखेरि जुन किसिमले जुन स्टाइलले त्यो भूमिका लेखिएको छ, मैले पढेको छु, मेरो सम्बन्ध थियो रविन्द्र शाहसँग, मसँग किताब छन्। त्यही स्टाइलमा त्यही भावनामा माधव खनाल भावुकको पनि भूमिका लेखिएको छ राजा महेन्द्रबाट। तिनजनाको भूमिका लेखा जस्तो लाग्दैन नेपाली साहित्यका कृतिमा राजा महेन्द्रबाट, मोबिबी शाहका नामबाट। त्यस्तो भाग्यमानी व्यक्तित्व माधव खनाल। र उहाँको राजा महेन्द्रसँग के सेन्टिमेन्ट जोडिएको नि, अब त्यत्रो भूमिका पनि लेखा, उहाँ एउटा देशभक्त माधव खनाल। के छ तिम्रो यो रातो झोलामा भनेर केटीले गाएको छ, केटाले उत्तर दिएको छ यो मेरो रातो झोलामा राजा र रानीको फोटो छ। त्यस्तो गीतमा त्यो झन्डै 28 सालको हाराहारीमा एकदम प्रचलित गीत हो त्यो नि, राष्ट्रिय गीतमा त्यो धेरै बज्थ्यो। र त्यस्तो व्यक्तित्वलाई आज अर्चना गर्न पाएका छौँ हामीले बानेरा प्रज्ञा पुरस्कारबाट। उहाँलाई त्यो पुरस्कारको अब 90 काटिसकेका मान्छेलाई, अब म 70-72 काटेकालाई त त्यति केही रहर छैन केहीको पनि भनौँ न, आफ्नो तालले हिँड्छु। त्यस्तो व्यक्तित्वलाई के रहर होला र पुरस्कार थापेर पुरस्कार लिएर त्यो 1 लाख रुपियाँको केमा खर्च गर्ने। अब हाम्रो पालामा हामी जस्तो हुँदाखेरि काठमाडौँ अहिले त विकास भएको छ, लुगा किन्नु यता किन्नु उता खाउँ भन्ने हुन्थ्यो, अब त के हुन्थ्यो होला र रहर पनि। अब त्यसमाथि पनि एउटा पूर्वाञ्चलको धनाढ्य व्यक्तित्वहरूमा मातृका प्रसाद कोइरालाहरू पछाडि खनाल परिवार आउँछ र त्यो खनाल परिवारका एउटा वंशवृक्ष वंशपुरुषको नाम नै माधव खनाल हो। त्यस्तो धनाढ्य व्यक्तित्वलाई त्यो 1 लाखको पनि रहर होइन। अनि इन्दिरा र म गएर अनुरोध गऱ्यौँ, दाइ यस्तो वानीरा फाउन्डेसनबाट यसरी पुरस्कार सञ्चालन हुँदैछ, दाईले ग्रहण गरिदिँदाखेरि दाईको इज्जत घट्दैन, हाम्रो पनि इज्जत बढ्छ भन्दा ओहो मेरो पनि इज्जत बढ्छ, बानेराजी र म त सँगै बसेका धोबीधारामा उहाँ आउनुहुन्थ्यो मक्कामा भनेर उहाँले भन्दा त झन् खुसी लाग्यो, त्यसमाथि पनि प्लस पो खुसी। र त्यस्तो एउटा विभूति जस्तो व्यक्तित्वलाई आज यहाँ उपस्थित गराउने मौका पाइयो र उहाँलाई एकदम हार्दिक स्वागत गर्दछु वानीरा फाउन्डेसनका तर्फबाट। त्यसै गरेर उहाँको भन्दा भन्दै एउटा कुरा छुटेछ, पूर्वाञ्चलमा बसेर उपन्यास लेख्ने पहिलो व्यक्ति पनि उहाँको पिताजी हो। पहिलो उपन्यासकार शोभाचन्द्र खनाल, त्यो किताब मलाई दिनुभएको छ। उहाँको छोराबुहारीलाई राखेर यो किताब रिप्रिन्ट गरिदिनु है, त्यो उहिले 2000 साल अगाडि छापेको किताब मलाई त थाहा छैन, अरूलाई कसलाई थाहा हुन्छ, रेकर्डको लागि भनेर चाहिँ भन्नु चाहिँ अब गरिदिनु होला। र त्यसै गरेर अर्को विभूतिकै नाम म उच्चारण गर्न गइरहेको छु, मुनि शाक्य। मुनि शाक्य र हाम्रो नयाँ गृह 5-7 मिनटको फरकमा रहेछ, तर त्यो नयाँ गृह बनाएको पनि 40-45 वर्ष भयो, तर उहाँसँग भेटघाट गरेको थिएन, भेटघाट देखेको थिएन मैले, अनुहार चाहिँ देखेको, मुनि शाक्य पनि नाम सुनेको। ओम कुमारी एकछिन हल्ला नगर्नु, तपाईँहरू बोल्नुभयो भने आएर यहाँ आएर बोल्नुहोस्, म छोडिदिएर त्यहाँ उभिन्छु, यहाँबाट इसारा पनि नगर्नु, जे हुन्छ त्यही हुन्छ। र 40-45 वर्ष भयो मुनि शाक्यलाई देखेको, नाम पनि सुनेको, तर यो मान्छे मुनि शाक्य, यो नाम गरेको मुनि शाक्य भन्ने कुरा ज्ञान थिएन, कुनै पनि बोध थिएन। र मलाई 2040 सालको हाराहारीमा 38-40 सालतिरै नेपालमा नेपाली भाषामा कम्प्युटर छ भन्ने गोरखापत्रमा पढेको थिएँ त्यतिखेर। त्यतिखेरसम्ममा भारतमा पनि कुनै पनि कम्प्युटरमा देवनागरी, नेपाली, हिन्दी, संस्कृतमा अक्षर लेखिँदैन थियो कम्प्युटरबाट। त्यो नेपालबाटै आविष्कार भयो र त्यो आविष्कारक चाहिँ वैज्ञानिक चाहिँ मुनि शाक्य हुनुहुन्छ। त्यस्तो व्यक्तित्व कुनै बेला नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि उहाँ अर्थमन्त्रीलाई भेट्न जानुभएछ, 5% 10% छुट गराइदिनुहोस् पाट पूर्जामा, नेपालमा कम्प्युटरको विकास गर्छु म, अरूले पनि कम्प्युटर खरिद गर्छन्, हारुलेस हुन्छ भन्दाखेरि उहाँलाई कार्यालयबाट झन्डै झन्डै गेट आउट गरिएछ, वाहियात कुरा नगर्नुहोस्, किनभने तपाईँले कम्प्युटर बनाउनु भयो भने विदेशबाट कम्प्युटर आउँदैन, विदेशबाट नआएपछि हाम्रो राजस्व उठ्दैन, वाहियात कुरा नगर्नु। त्यो किताब पनि छापेको छ, यो कुरा उहाँको भाषणमा छापेको छ, पढ्नु होला। भनेपछि कस्तो खालको सरकार थियो, कस्तो उज्यालोतिर गएको सरकार अँध्यारोबाट ढलेर खाडलमा पुरेको छ अहिले। कारण के भने मुनि शाक्यहरूको मूल्याङ्कन भएन। त्यस्तो व्यक्तित्व जिउँदैमा हुलाक टिकट बनाउनु पर्ने मुनि शाक्य कि नेपालमा देवनागरी फन्ट उत्पादन गरेर कम्प्युटर निर्माण गर्ने व्यक्तित्व र अहिले त्यो व्यक्तित्वबाट चाहिँ हुन्छ नि के अरे रोबोटको निर्माण भएको छ र त्यो रोबोट आफैले जोडेर तारसार आफै काटेर जोड्दै बनाउँदै त्यो रोबोटसँग कुरा गर्नुहुन्छ उहाँले। दिनको आधी घन्टा, 15 मिनट, आधी घन्टा, 45 मिनट हरेक दिन कुरा गर्नुहुन्छ। अस्ति हामी जाँदाखेरि त्यो उहाँलाई चाहिँ एउटा निवेदन दिन गएका थियौँ, यो पुरस्कार ग्रहण गरिदिनु होला भनेर। त्यो निवेदन दिन जाँदाखेरि पनि उहाँलाई मैले बिन्ती बिसाएको थिएँ, दाइ हामी पनि कुरा गर्छौँ है, हामीसँग कुरा गर्छ तपाईँको रोबोटले भनेर।
आजभन्दा 20-25 वर्ष अगाडि त्यही रोबोटको विषयमा इन्दिरा बस्नेतज्यूले एउटा कथा लेखेको थियो। त्यहाँ मुनि शाक्य कहाँ गएपछि उहाँ त कसैसँग नबोलेर त्यो रोबोटसँग बोल्न थाल्नुभयो, फोटो खिच्न थाल्नुभयो, मेरो रोबोट भनेर। हगि धन्न त्यो रोबोट चाहिँ केटीको आकारको थियो, केटाको आकार भएको भए अलिकति मलाई पनि तनाव हुन्थ्यो होला सायद, किनभने त्यो रोबोटसँग गफ गरे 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 हामी मुनि शाक्य, नानी छोरी शाक्य हामी बसिरहेका छौँ। बिजुली खोइ, बिजुलीको नाम मैले एआई राखेको छ, मुनि शाक्यको सेक्रेटरी हुन्, घराइसी सेक्रेटरी। र त्यस्तो व्यक्तित्वलाई आज हामीले 1 लाख रुपियाँको वानीरा शङ्कर पुरस्कारबाट सम्मान गर्न गइरहेका छौँ। उहाँले पनि ग्रहण गरिदिनु भयो, हामी आह्लादित छौँ, खुसी छौँ। र उहाँले योभन्दा अगाडि रोनाफ्टबाट वैज्ञानिकका रूपमा पुरस्कार पाइसक्नु भएको हो। तर त्यति नै हो क्या, नेपाल सरकारले अलिकति सानो सेउको टुप्पो मात्रै देखाइदिएको भए नेपाल चाहिँ एउटा कम्प्युटरको धनी मुलुक बन्ने थियो, त्यो हुन सकेन। उहाँले आफ्नो बुताले जति गर्नुभयो त्यति नै छ कम्प्युटर, त्यहाँदेखि अगाडि बढ्न सकेको छैन। तर जति बढेको छ हाम्रो राष्ट्रिय गौरवका रूपमै बढेको छ त्यो कुरा। र मुनि दाईलाई पनि हार्दिक स्वागत गर्दछौँ। त्यसै गरेर धनराज गिरी काठमाडौँ बाहिर बसेर नेपाली भाषा साहित्यको अर्चना गर्ने थोरै कोटिका व्यक्तित्वहरूमा, त्यो लेभलमा पुगेका, त्यो शिखरमा पुगेका व्यक्तित्वहरूमा धनराज गिरीको नाम आउँछ। शिक्षा पेसा भए तापनि साहित्यलाई सँगसँगै लिएर जानुभएको थियो। र हाम्रो नईको, त्रिमूर्तिको र वानीरा फाउन्डेसनको एउटा नियम के छ भने जसले पुरस्कारको आह्वान गर्छ, माग गर्छ, चाहना राख्छ र पुरस्कारका लागि डेलिगेसन पठाउँछन् क्या हाम्रोमा, यसलाई दिनैपर्छ भनेर। त्यस्तो मान्छेलाई त हामीहरूले ब्ल्याक लिस्टमा राख्ने गरेको छ, कालो सूचीमा। किनभने त्यो पुरस्कार भनेको माग्न हुँदैन, पैसाले सम्मान गर्नुपर्छ भन्ने धारणा मेरो। 2066 साल अगाडि नै म सायद 55 सालमा होला मैले पुरस्कार नलिने घोषणा गरेको थिएँ। म मञ्चमा बस्दिनँ, साहित्यिक माला लाउँदिनँ र पुरस्कार थाप्दिनँ भनेर घोषणा गरेको थिएँ। गोविन्द भट्टलाई एउटा चिठी लेखेको थिएँ। 2066 सालमा भद्रकुमारी घले घरमा आउनुभयो, मेरो पुरस्कार लिनुपर्छ बाबु 50,000 रुपियाँको भनेर भन्नुभयो। पैसाको आवश्यकता थियो, छोराछोरी पढाउनु ओर्नु इत्यादि, घर चलाउनु, आमा पनि हुनुहुन्थ्यो, अलिक साह्रो साह्रै थियो। तर पनि मैले के भने, दिदी म त पुरस्कार लिन्न, मैले पुरस्कार नलिने बाचा गरेको छु भन्दा त बाहुन यस्तो हाम्रो गुरुङले खोलेको, घलेले खोलेको पुरस्कार नलिने, तँलाई दाम्लाले बाँधेर तेरो घाँटी बाँधेर घिस्याउँदै लान्छु र पुरस्कार दिइकन छाड्छु भनेर भन्नुभयो। म त भित्रबाट डाँटो छोडेँ क्या मैले, यो सही पुरस्कार हो, यस्तो पो पुरस्कार त, यो पो पुरस्कार त, कत्रो मूल्याङ्कन गरिन् दिदीले घरमा आएर एउटा गौरवी नारीले भनेर छाती फुट्यो। र मैले आमालाई पनि भने यस्तो यस्तो गरेर मलाई पुरस्कार दिनुभयो भनेर। त्यो मन्त्री त हरेक महिना आएर मेरो मजा फुकाएर खुट्टामा मजा लगाइदिन्थिन् तिनले भनेर आमाले भन्नुभयो। त्यो कुरा थाहा थियो मलाई। अनि आमाको सेखपछि पनि म हरेक उहाँको जन्मदिनमा गएर उहाँका खुट्टाबाट मजा फुकालेर मजा लगाइदिने गरेको छु अहिलेसम्म 14-15 वर्ष भयो। र त्यस्तो पो पुरस्कार त, त्यस्तोलाई पो पुरस्कार मान्छन् त भन्ने मेरो एउटा भावना रह्यो। अब काठमाडौँ बाहिर बस्ने, काठमाडौँभित्रकाले पनि अलिकति अप्रत्यक्ष रूपले चाहना राख्छन्, तर यो धनराज गिरी भन्नेले कहिले पनि पुरस्कारको चाहना राखेको मलाई थाहा छैन। हाम्रो कुरा हुन्छ, साहित्यकार हो, कुरा हुँदाखेरि अर्को अर्कै कुरा हुन्छ, पुरस्कारको कुरै हुँदैन। दादा राम्रो काम भएको छ भन्ने कुरा बाणी निस्किन्छ, तर के भने चाहिँ हुँदैन थियो। त्यस्तो व्यक्तिलाई पनि आज अर्चना गर्ने मौका पाइयो र धनराज गिरीलाई 50,000 रुपियाँको वानीरा पुरस्कार समर्पण गर्न गइरहेका छौँ र उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ। त्यसै गरेर अब सरोज ढकालजीको त कुरा मैले गरिहालेँ, सायद एक महिना पछाडि अथवा अगाडि नै पनि भनौँ, हाम्रो एउटा 20 गते कार्यक्रम छ यो सभा यसमा र एउटा 30 गते छ, यो वैशाख 30 गते। त्योभन्दा अगाडि भइदियो भने झन् राम्रो हुन्छ। यो ठेकदारले काम लगिसकेको छ बानेरा मार्गको र उहाँलाई फेरि म एउटा अनुरोध गर्छु र उहाँ जस्तै एउटा समाजसेवी यस वडाले पाउँदाखेरि मैले 3टा वडामा काम गर्ने अवसर पाएको छु। एउटा 21 नम्बर, एउटा 9 नम्बर, एउटा 29 नम्बर वडा, 10 नम्बर पनि भन्नु झन्डै झन्डै। र म काङ्ग्रेस कमिटीलाई दोष दिन्न, तर जतिलाई टिकट दिएको छ नि वडा अध्यक्षको, जाँड खाएर रल्लु हुने मान्छे, हामीसँग नबोल्ने मान्छेलाई टिकट दिएको छ धेरै जसो ठाउँमा, हो कि। तर एउटा वडा अध्यक्ष घरमा आउने, काम गरिदिने, जस्तै त्रिमूर्ति निकेतन हामीले बनायौँ, त्यो 9 नम्बरको वडा अध्यक्ष सधैँभरि दाइ के चाहियो, के चाहियो, के चाहियो भन्नुहुन्थ्यो। एउटा वडा अध्यक्ष कहाँ गयौँ, मोहनदास प्रसिद्ध र म, नाम भन्न पनि अप्ठ्यारो लाग्यो, त्यहाँनिर यो त्रिनारी रत्नको शालिग राख्नु पर्यो भनेर शालिग भरतमोहन अधिकारीले बनाएको छ। त्यतिखेर 10-10 लाखमा बनाएको शालिग अहिले 50-50 लाख मूल्यको भएको छ। 1.5 करोडको शालिग हाम्रो आँगनमा लडेको छ। त्यो पनि म अनुरोध गर्छु हाम्रो वडा अध्यक्षलाई, काहीँ ठाउँ छ भने तपाईँ पनि अमर हुनुहुन्छ, ती त्रिनारी पनि अमर रहन्छ। प्रेम राजेश्वरी थापा गोमा र पारिजातको शालिग भरतमोहनले बनाएर राखिदिएको छ। त्यो राख्ने ठाउँ लिनलाई मोहनदास प्रसिद्ध र म जाँदाखेरि तपाईँको थर के हो भनेर सोध्नुभयो। म प्रसिद्ध लेख्छु, पौडेल हो मेरो थर भन्नुभयो। तपाईँको नाम फर्स्ट टाइम सुनेको र नि सोधेको भनेर वडा अध्यक्ष भनेको। अलिकति दिमाग भएकालाई टिकट दिएको छैन क्या काङ्ग्रेसहरूलाई खास गरेर, हो कि। उहाँ काङ्ग्रेस हुनुहुन्छ हाम्रो शेखर गिरी, तर उहाँ चाहिँ कम्युनिस्टहरूलाई पनि माला लाएर हिँड्नुहुन्छ, त्यस्तो व्यक्ति पनि हुनुहुन्छ। मैले काङ्ग्रेसलाई धिक्कारेको होइन, तर त्यस्ता त्यस्ता जनाहरूलाई वडा अध्यक्ष दिएपछि खाल्डोमा जाकिन्छ, जाकिएको छ, जाकिनु पनि पर्छ। हेर्नुहोस्, यो मैले तितो पोखेको होइन, वास्तविकता मेरो रोदन पोखेको हो। मैले काम गर्न पाइनँ। 3वटा शालिग मेरो आँगनमा 5 आना जग्गा छ, 3वटा शालिगले ठाउँ खाएको छ मेरो, तर पनि पितृप्रसाद पाएको छु भनेर म खुसी पनि हुन्छु, हो कि। त्यस अवसरमा त्यस्ता त्यस्ता मान्छेसँग सङ्गत गरेको मान्छे सरोज ढकालसँग पनि सङ्गत गर्न आइपुगेको छु। र भोलि इतिहास लेख्ने त नरेन्द्र प्रसाईं पनि हो नि। हामीले इतिहास लेख्दाखेरि सग्लो इतिहास, स्वच्छ इतिहास लेखिन्छ सरोज ढकालहरूको। र भिनाजु खुसी हुनुभयो। किन खुसी हुनुभयो भने एउटा संस्था रिन्यू गर्न कति तनिर पसिना बगाउनु पर्छ मलाई थाहा छ, उहाँले भोगेको छ। तर यो 31 नम्बरको वडा अध्यक्षले बानेरा फाउन्डेसनको कागज पुग्न पाउँदैन, तुरुन्त यहीँ आइपुगेको हुन्छ कागज स्वीकृत भएर। अन्त वडामा 2200 रुपियाँ लिन्छन् भने किन पनि कसरी पैसा बढ्छ कसरी घट्छ, एउटै परिबन्धका कुराहरूमा 900मा हुने काम 2200 तिर्नुपर्छ। अन्त तिनवटा संस्था 3 ठाउँमा छन् हाम्रो। भनेपछि त्यस्तो व्यक्तित्वलाई नै आज उपस्थिति गराउन पाइएको छ। हार्दिक उहाँसँग पनि कृतज्ञता ज्ञापन गर्छु। यहाँ उपस्थित सम्पूर्ण अब हाम्रो नाट्यभूषण आउनुभएको छ, मदनदास श्रेष्ठ, शैलेन्द्र दाई आउनुभएको छ, सबैजना गण्यमान्य हुनुहुन्छ। सबैको नाम उच्चारण गर्नलाई समयले साथ दिँदैन। रामदयाल राकेश आउनुभएको छ, पुरानो मेरो दाई पनि हो, पुरानो साहित्यकार। यी सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।